ल मेरो ज्वाइँ, लफङ्गा बनेर हिँड्ने होइन, बिना कारण बरालेर हिँड्ने काम नगर्नु। मेरो बहिनी ज्वाइँलाई सधैँ खुसी देख्न पाऊँ। ल अब अरू के भन्नु त?
ओएलो त्यो बले त पम्ट।
ओहो, तँ आफूभन्दा ठुलो मान्छेलाई हलो भनेर बोलाउँछस्?
के भनेर बोलाउने त?
दाइ भन्नु सक्दैनस्?
यी दाइ भन्नलाई।
अनि भैया त घर नगएको?
धोती कसम हजुर, घर जान पैसा हुनु परेन। धोती बेचेर थोरै नै पैसा आउँछ घर जान।
मलाई के खै त बाजे पैसा।
सानो मान्छेले त छँदैछ नि पैसा। ल लिऊ।
बाजे त कस्तो बिगारी, बरु म 50 रुपियाँ दिन्छु।
तपाईँले रक्सी खाइरहनु भएको?
ए भाउजू पो, नमस्ते भाउजू। भाउजू सन्चै हुनुहुन्छ?
के भन्नुहुन्छ भिनाजु?
ला के भयो, हस्पिटल जानु पर्यो कि क्या हो?
हस्पिटल त मर्न मन छ भने मात्र जानु।
के भन्छ यो फुच्चे?
ल आन्टीहरूलाई त थाहा नै छैन रहेछ। आजकल हस्पिटल त हिँडेर जान्छ, गएपछि कहिले फर्किँदैन।
झोरले सुटो।
झोरले। ओ बाजिया, झोरले कसरी गर्नुपर्छ थाहा छैन? निहुरेर गर।
कहाँ सुटो? हामी जस्तो युवाहरूले शिर निहुराएर कुरो गऱ्यो भनेदेखि इन्डियाको अगाडि, दुश्मनको अगाडि शिर झुकाएको जस्तो हुन्छ। वीर गोर्खालीले कहिले पनि शिर झुकाउँदैन क्या। झोरले सुटो।
तेरीमा ट्यापे, यो त हाम्रो नेपालको इज्जत हो, रीतिरिवाज हो। निहुरी झोरले भन्।
झोरले। अनि झोरले सुटो कता हिँड्नु भयो नि?
सुड्डो होइन, झोरले बा भन्।
झोरले बा कता हिँड्नु भयो नि?
तँलाई जहाँ हिँडे पनि के मतलब? साइड बिगार्छस्, खेततिर जानला, तँलाई किन भन्ने?
आइया
हल्ला गर्छस्, रीतिरिवाज अनुसार हल्ला गरेको राम्रो होइन। के भएको आजभोलिको केटाकेटीले रीतिरिवाजै बिर्सिसक्यो।
धड्किन्छ छल्किन्छ किन मनको चाहनामा आइदिन्छौ।
अरे कान्डे दाजु, हाम्रो समाउनु भएछ धोती छोडिदिनुहोस्। हामी यहाँ आएर बहुत गल्ती गरेछु, गेममा हामीलाई बचाउनुहोस्। अरे कान्डे दाजु, छोडिदिनुहोस् हाम्रो धोती।
ठुक्क ऋतुको सल भनेर समाएको यो भैयाको धोती पो परेछ।
बाबुरे बाबु, धन्य हाम्रो ज्यान बचेछ। अरे कान्डे दाजु, के भएछ रे तपाईँलाई आजभोलि?
म त सपनामा हराएछु भैया। सपनामा त ऋतुको सल तानेको थिएँ।
सपनामा सल तानेको देख्नु भएछ, विपनामा हाम्रो धोती तान्नु भएछ। सपनामा अरू नै देख्नुभयो भने त मायामा अन्ध हुन्छ भनेको यही रहेछ। जतिखेर पनि उही लड्कीलाई देखेछ। यहाँ बसेछ भने त हाम्रो ज्यान धरपमा छ। हामी त भागेछु कान्डे दाजु।
ए बस न बस।
कहाँ भाग्न लागेको? टोइलेट जान लाग्यो टोइलेट।
निकाल, छुरी निकालिहाल त।
ए यो बाउले के निकाल भनेको?
मुखको यो निकाल भनेको। पेटमा राखेको सामान सबै खाइस् भने फाइदा कसरी हुन्छ?
ए बाउ, जब एउटा ललिपप खाँदा के हुन्छ त?
चुप बज्या, तैँले मलाई बिजनेस गर्न नसिका। बिजनेस कसरी गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
यो मुखमा हाले के भयो त? अब बेच्न मिल्ने होइन।
तँलाई के थाहा मेरो बिजनेस गर्ने तरिका? यी हेर यहाँ।
बाउ हो कि साउ हो?
तेरो बाउ पसलको साउ, बुझिस्? ल चुबो लाएर पसलतिर बस, म गएँ खेततिर। फेरि म गएपछि खाउँला भनेर सोचेको होला, सामानको एक एक लिस्ट बनाएर राखेको छ नि। एउटा सामान गायब त तेरो एउटा दाँत गायब। म पनि जमानाको बोक्सर हो नि, बुझिस्?
बुझेन मैले त के भन्न खोजेको। ए बुझे बुझे। यसो हावभाव हेर्दा त मलाई मन पराउँछ जस्तो लाग्छ। हेर्दा केटा पनि त ह्यान्डसमै छ नि। छ्या।
नमस्ते, म यो गाउँमा नयाँ आएको।
अनि के गरौँ त? फुलमाला ल्याएर स्वागत गरौँ?
नरिसाउनु न, यति राम्री मान्छे रिसाएको सुहाउँदैन नि।
ल भन्नुहोस्, के काम थियो होला?
म यो गाउँमा सल्लाह दिन आएको।
सबैले आफ्ना छोराछोरीहरूलाई पढाउनु पर्छ र नपढेका बुढाबुढीहरूले पनि पढ्न सकिन्छ। यो शिक्षालाई प्रौढ शिक्षा भनिन्छ। अहिले पढ्न लेख्न नजाने कारणले जहाँ पनि झुकिरहेका छन्, त्यसैले पढ्नुपर्छ, नत्र पछि दुःख पाइन्छ।
मैले अघिदेखि हेरिरहेको थिएँ, बाटोमा यति राम्री चेलीलाई जिस्काउनु लाज लाग्नु तँलाई ढाका।
दाइ मेरो कुरा सुन्नु नि दाइ।
तेरो कुरा सुनि यो काण्डले, यो काण्डले जे गर्छ गर्न प्रयास गर्छ।
मेरो कुरा त सुन्नुहुन्छ होला नि।
म त तपाईँको सबै कुराहरू सुन्छु, भन्नुहोस् न।
उहाँले मलाई जिस्काएको होइन, उहाँ त यो गाउँमा शिक्षा दिनुपर्छ भनेर सल्लाह दिन आउनु भएको।
अघि नै भन्नु पर्थ्यो नि त, धन्नै कुटाएँ मैले, धन्न भुत्लाइछु मात्रै।
ए कुटेको त होइन, भुत्लाको मात्रै। भुत्लाउँदा त्यस्तो भयो, झन् कुटेको भए त के हालत हुन्थ्यो।
साला मेरो जिन्दगी एक्लै हुन लेखेको रहेछ। बुढी पनि कता बेपत्ता भई। जब बहिनी नै नभएपछि त्यो साढे गोरे चाहिँ के खान बस्या होला? कि त्यो राम्री बहिनी मलाई दिनु। साली त ठिकै हो, त्यो साढे गोरे चाहिँ मेरो पर्खाल बनेर किन बसेको? अब राम्री केटी खोजेर बिहे गर्नु पर्यो। बिहे गरेपछि त नाता तोडिन्छ, नाता नै नरहेपछि त्यो गइहाल्छ नि। आहा, कति राम्री, मसँग ठ्याक्कै जोडी सुहाउँछ। सुन्नुहोस् त।
हजुर भन्नुहोस् न।
होइन, तिमी त्यो गन्देबाकोमा आउने पाहुना होइनौ?
हो, किन?
अनि तिमी कता गएर आएकी नि?
हाम्रो गाउँमा शिक्षा सम्बन्धी बैठक हुँदैछ, त्यही भएर गन्देबालाई बोलाउन हिँडेकी।
ए हो र, राम्रो कुरा सुनायो, तिमी जस्तै।
हो र, म त्यति राम्री छु र?
हो नि, तिमीलाई त जसले हेऱ्यो हेरे हेरै हुन्छ, म जस्तै।
धन्यवाद, हजुर पनि एकदम ह्यान्डसम अनि ह्यान्ची हुनुहुन्छ।
सुन त, यो गाउँमा फटाहा र बदमास केटाहरू मात्रै छन्, राम्री केटी त देख्नै हुन्न। कहाँबाट म चाहिँ इमान्दार भएछु। हिँड, म पनि सँगै गइदिन्छु।
हुन्छ, मलाई पनि इमान्दार मान्छेसँग हिँड्न राम्रो लाग्छ।
कहाँबाट मुन्टेछ यो? मेरो पोल खोल्यो भने त बर्बाद हुन्छ। बल्ल बल्ल पट्याउनु लागिरहेको छु।
तपाईँ किन लुक्नु भएको?
कहाँ लुक्नु नि म? यो गाउँको सबैभन्दा फटा त्यही हो, त्योसँग के कुरा गर्नु भनेर नि। जाउँ हिँड।
मर्ने गरी दिन्छु, कानको जाली फुट्ने गरी। मर्न नसकेका कुकुर्ने बाँदर्ने एका बिहानै हरियो बाँसमा सेतो कात्रामा लपेटेर 3 ठाउँमा लमटन्न कसेर पुशङ्ख पुग्दै ड्याङ ड्याङ ढ्याङ्ग्रो बजाउँदै जम्मू डाँडामा लगेर पट पट पड्किने गरेर तेरो शरीरलाई पोलेर त्यही तेरो शरीरको खरानी त्यही डाँडामा उडाउँछु नि। टिकटक चलाउनु पर्ने नकचरीहरू बाँदर्ने कुकुर्ने मर्दै पल्टामा पनि त वज्याक वज्याक किरा परेर मर्छ, ठोकिन्छस् मसँग। आँखा साखा कचक कुचुक पारेर निकालिदिन्छु। अनि टिकटक चलाउनु पर्ने अनुहार थोप्रा हेर्दाखेरि चाहिँ बिरालोको मुख जस्तो चामराङ चुम्रुङ परेछ, टिकटक चलाउनु पर्ने बाँदर चाहिँ मर्न।
कस्तो पागल जस्तो मान्छे रहेछ। हुन त यो टिकटक चलाएर पनि धेरै गाली खायो, अबदेखि म यो टिकटक पनि चलाउँदिनँ।